नमस्कार, आज मैले हजुरमाझ अमलाको अचारको रेसिपी लिएर आएको छु। एकदमै छिटो, एकदमै मिठो, कसरी बनाउन सकिन्छ, लामो समयसम्म स्टोर गरेर राख्न सकिने अमलाको अचारको रेसिपी। अमला बजारमा सजिलैसँग पाइन्छ। घरमा अमला हुने व्यक्तिहरूले पनि घरमा नै सजिलैसँग अमला बनाएर राख्न सकिन्छ। यो अचार न सुकाउने पर्ने झन्झट, न यसलाई केही गर्नुपर्ने झन्झट, एकदमै सजिलोसँग सजिलो वेले कसरी बनाइन्छ आज म हजुरहरूसँग डिटेल भिडियो राख्दैछु। यो भिडियोलाई पुरा स्किप नगरिकन पुरा हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई नै इन्डियन र नेपाली रेसिपीहरूको भिडियो चाहिएको छ भने मैले हजुरहरूलाई रेगुलर बेसिसमा इन्डियन र नेपाली रेसिपी अपलोड गर्नेछु। यसमा मैले आज अमला लिएको छु। अमला मार्केटबाट लिएर आउँदाखेरि अथवा घरमा हजुरले टिप्दै हुनुहुन्छ भने दाग नलागेको राम्रो अमला लिनुहोला र यसरी छान्नेवालामा मैले चाहिँ यसलाई राखेर यसलाई मैले उसिन्न जाँदैछु, अर्थात् स्टिम गर्न जाँदैछु, सरी स्टिम गर्न जाँदैछु। स्पेसल्ली यसलाई उसिन्नुपर्ने जरुरत हुँदैन, त्यस कारणले यसलाई चाहिँ मैले जुन हामीहरूको अमला छ अमलालाई स्टिम गर्न जाँदैछु। किनकि स्टिम गर्दाखेरि नै हामीहरूको सजिलैसँग स्टिम गर्दाखेरि नै त्यसको बीजको बिउ निक्लिन सकिन्छ, बिउ आरामसँग निक्लिन्छ। त्यस कारणले ओभर बोइल गर्नुपर्ने जरुरत हुँदैन। यसरी उम्लिएको पानीमा माथिबाट यसरी अमला राखेर मैले लगभग यसलाई 15 मिनट जति राखिसकेपछि यसरी उम्लिन दिन छोडेपछि चाहिँ यो चाहिँ एकदमै पर्फेक्टली 12 देखि 15 मिनटमा हामीहरूको अमला रेडी हुन्छ। यसरी अमलालाई मैले लगभग 12 देखि 15 मिनटसम्म मैले राखेँ। त्यसपछि यसको ग्यासको फ्लेम अफ गरेर यसलाई मैले ढक्कन ओपन गर्दैछु। हजुरहरूसँग यदि यस्तोवाला भाँडो छैन भने हजुरसँग मोमोको भाँडो हुनसक्छ। मोमोको भाँडोमा नि एकदमै स्पेसल तरिकाले यसलाई स्टिम गर्न सकिन्छ। यो मोमोको स्टिमरमा राखेर स्टिम गर्नुहोला, नत्र भने कुनै यस्तै प्वाल परेको भाँडो छ भने माथिबाट मैले जस्तै गरेर जुगाड गर्नुहोला। यसरी मैले आज स्टिम गरेर देखाएँ। अब यो अमलालाई चाहिँ हामीहरूले थोरै समयको लागि यसलाई कुल डाउन हुनुको लागि छोडिदिनु पर्ने हुन्छ, किनकि अहिले चाहिँ एकदमै तातो छ यो, त्यस कारणले हल्का चिसो भएपछि हामीले निकाल्न जान्छौँ। हेर्नुहोस्, हेर्दै खाउँ खाउँ म नजिकबाट देखाउँदैछु, एकदमै मिठो एकदमै राम्रो देखिएको छ। अब यसको दाना हेर्नुहोस्, आफै जुन यसको कलिया भनौँ अथवा यसको पिसेस आफै नै अलग हुन्छ, हजुरलाई कुनै टेन्सनै हुँदैन। यसले आफै नै राम्रोसँग यसरी ओपन भएको हुन्छ। तर हजुरहरूले अमला छान्दाखेरि चाहिँ ठुलो ठुलो राम्रोवाला अमला छान्नुपर्छ, नत्र भने पछि सानोवाला छ भने अलि अप्ठ्यारो हुन्छ। ठुलोवाला एकदमै राम्रोसँग आफै चाहिँ अमला छुट्टिन्छ। यसरी अमला लिएर आएर हजुरहरूले पिसेसमा यसरी छुट्याउनु होला। पिसेसमा छुट्याएर एक एक गरेर अलग अलग गरिसकेपछि बिचको दाना मैले अलग गरेर भ्याइसकेको छु। अब चाहिँ यसलाई जाँदैछु म हल्का घाममा 1-1.5 घन्टा सुकाउनको लागि। लगभग घाम लागेको छैन भने 2 घन्टा जति फेनमा राखिदिनु होला, नत्र घाम लागेको छ भने 1 घन्टा जति राखिदिनु भयो भने 1-1.5 घन्टा राखिदिनु भयो भने त्यो इनफ हुन्छ। अब यसरी घाममा लगभग मैले सुकाइसकेँ 1 घन्टा जति। अब यतातिर चाहिँ मैले सामग्री तयार गर्दैछु। यसमा मैले ग्रिन चिल्ली पनि याद गर्दैछु। हजुरलाई अमला मन पर्दैन भने ग्रिन चिल्लीको अचार पनि खान सकिन्छ। यसमा मैले येल्लो र ब्ल्याकवाला मस्टार्ड लिएँ, त्यसपछि ड्राई म्याङ्गो पाउडर अनि कोरिएन्डर, अनि त्यसपछि यसमा जिरा, अनि त्यसपछि ब्ल्याक पेपर, अनि अर्को चाहिँ यो चाहिँ मेथी। यसरी अब राखिसकेपछि यसमा मैले जुन सुकेको खुर्सानी, नुन, अनि त्यसपछि बेसार यसरी लिएँ, तेल मस्टार्ड तेल लिएको छु। मस्टार्ड तेल एकदमै राम्रो हुन्छ जुन हामीहरूको अचार बनाउनको लागि। अनि त्यसपछि हिङ लिएको छु। यिनीहरू भए सामग्री, मैले सामग्री तयार गरेर राखिसकेको छु। अब चाहिँ मैले चाल्दैछु जुन सबै सामग्रीलाई भुट्नको लागि। मैले तोरी राखेँ पहेँलो र कालो, त्यसपछि यसमा धनियाँ राखेँ, धनियाँ, अनि त्यसपछि मैले यसमा चाहिँ जिरा राखेँ। अब यो दाना दाना सबै राख्दैछु, मेथी राखेँ। अब त्यसपछि यसमा मैले काली मिर्च अर्थात् यसमा चाहिँ मैले मरिच राखेँ। यसरी यो सबै दानाहरूलाई मैले भुटेर मसला तयार गर्दैछु। यदि हजुरहरूसँग छ भने सुप भन्ने पाउँछ नि, सौफ हो, त्यो पनि छ भने एक चम्चा त्यो पनि राख्नु होला, एकदमै राम्रो फ्लेभर आउँछ त्यसले। मसँग नभएको हुँदा मैले राखिनँ, यदि हजुरहरूसँग छ भने चाहिँ त्यो पनि राख्नु होला। यसरी गरिसकेपछि अब यसलाई चाहिँ रोस्ट गर्नु होला। रोस्ट गर्दाखेरि एकदमै धेरै भुट्नु हुँदैन, भुट्यो भने हामीहरूको त्यो मसला छ नि, मसलाको स्मेल एकदमै कडवा निक्लिन्छ। त्यस कारणले यत्तिको मात्र भुट्नु होला। हल्का तातेर जो पड्किन थाल्छ नि, अब त्यहाँपछि चाहिँ यसको जुन हामीहरूले त्यसको चाहिँ पाउडर फर्ममा बनाउनको लागि यसरी ब्लेन्डिङ जारमा खनाउनु होला। अनि यतातिर मैले एक कप मस्टार्ड तेल तताएँ। तेलको चाहिँ पुरा यसको जुन स्मेल छ पुरै जानी गरेर अनि यसलाई तताउनु पर्ने हुन्छ।
राम्रोसँग तताउनु पर्ने हुन्छ। त्यसपछि मैले मसलाहरू स्पाइसेस सबै एक एक गरेर मसलाहरू खनाउँदैछु। यसमा नुन स्वादअनुसार राख्नुहोला। नर्मल्ली अरूभन्दा चाहिँ यसमा अचार बनाउँदाखेरि हल्का अलिकति नुन चाहिँ अलि चमक्क परेको, अलि टाठो चाहिन्छ नुन। मैले अलि टाठो राखेँ, हजुरले खानुहुन्न भने चाहिँ अलिक कम राख्न पनि सक्नुहुनेछ। यसरी सबै राखिसकेपछि वार्म टाइपको तेल चाहिँ यसरी माथिबाट खनाउनु होला। चिसो भन्नाले चिसो पनि होइन, पुरै चिसै भन्दा वार्म टाइपको हुन्छ, जुन औँला हाल्न सकिने हुन्छ त्यत्तिको राख्नु होला। त्यतिको राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नु होला। मिक्स गरिसकेपछि यसरी मसलामा मिक्स गरेपछि मसला पनि राम्रोसँग डुबिसकेको छ तेलमा। अब चाहिँ हाम्रो पालो छ यसरी जुन हामीहरूको अमला छ त्यसलाई मिक्स गर्ने। मैले सबै अमलाहरू यसरी खनाएँ। अब त्यसपछि खुर्सानी पनि खनाउँदैछु। खुर्सानी, हरियो खुर्सानी पनि राख्नुहोला, मलाई चाहिँ राम्रो लाग्छ। यदि पिरो पिरो खानासँग खाँदाखेरि अगाडि राखेर खाँदा चाहिँ मजाको स्वाद आउँछ। दुई तिनवटा अमलासँगै एउटा खुर्सानी राखेर खानुहोला, एकदम मिठो हुन्छ। यसरी मिक्स गरिसकेपछि चाहिँ हामीहरूको यो अमलाको अचार बिल्कुल रेडी भइसकेको छ। हजुरहरूले खान चाहनुहुन्छ भने त यसलाई 4-5 घन्टा छोपेर राख्नुहोला अनि त्यसपछि उतिखेरै पनि खान सक्नुहुनेछ। यो एकदमै टेस्टी हुन्छ। मसला राखेर बनाइएको यो हामीहरूको यो अचार एकदमै टेस्टी हुन्छ। अनि हजुरहरूले स्टोर गर्न चाहनुहुन्छ भने एउटा ग्लासको जारमा अथवा प्लास्टिकमै राख्न चाहनुहुन्छ भने पनि यसलाई चाहिँ प्लास्टिकमा राख्नुहोला। राखेर यसलाई 2 हप्तासम्म चाहिँ आरामसँग खान सकिन्छ। किनकि यो हामीले लङ टाइम भनेर बेसरी लङ टाइम चाहिँ सकिँदैन, किनभने यो हामीले सुकाएको छैनौँ राम्रोसँग। त्यस कारणले यसलाई चाहिँ हामीहरूले लगभग यसलाई हामीहरूले चाहिँ 2 हप्तासम्म चाहिँ राम्रोसँग खान सकिन्छ, फ्रिजमा राखेर खान सकिन्छ। यसलाई स्टोर गर्नुहोला। मैले चाहिँ स्टोर गर्न जाँदैछु। यसरी हजुरहरूले पनि स्टोर गर्नुहोला। यो चाहिँ लगभग 2 हप्तासम्म आरामसँग खान सकिन्छ। मैले यसलाई काँचको जारमा स्टोर गर्दैछु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो नेक्स्ट भिडियो भोलि अपलोड हुनेछ साँझ। आज चाहिँ यति नै। हजुरहरूले मेरो भिडियोलाई सब्सक्राइब गरेर आफू रेगुलर बेसिसमा हजुरहरूले मेरो च्यानलमा मेरो आफ्नो नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। नयाँ नयाँ भिडियो, इन्ट्रेस्टिङ भिडियोका साथ भोलि भेट हुने नै छ। आजको लागि यति नै। मैले नयाँ सिसामा खनाएँ अचारलाई। आजको लागि बाई।